नमस्कार, तपाईहरू हुनुहुन्छ केटिभी समाचारको साथमा। समाचार विस्तारमा जान अघि आउनुहोस् हेरौँ आजका प्रमुख समाचारहरू।
केटिभी समाचारका सहप्रायोजक फ्रेडोरा।
पुरुष र महिलाको निम्ति एउटा 100% आयुर्वेदिक उत्पादन।
Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong. Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong. Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong. My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। दिल्ली स्टोर, आरसिमेन्ट रोड, कालिम्पोङ अनि Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers.
Joint फोरमको तत्वाधानमा गोरामुमो श्रमिक संगठन अन्तर्गत बेनेक बोन चियाबारीमा गेट मिटिङ सम्पन्न। सिलगढीदेखि काठमाडौँसम्मको सोझो नेपाल भारत मैत्री बस सेवा सुरु। ट्राफिक नियम अनि सडक सुरक्षा विषय कालेबुङ ट्राफिक पुलिसद्वारा रकभेल एकाडेमीका विद्यार्थीहरूलाई प्रत्यक्ष शिक्षा प्रदान। कालेबुङ अस्पतालमा देखा परेका विभिन्न समस्याहरूको इन्टरनेसनल ह्युमन राइट्स काउन्सिल कालेबुङद्वारा जायजा। अस्पतालमा थुप्रै लापरवाहीहरू भइरहेको काउन्सिलको आरोप। अनि कम्सी निवासी बैजित राईको उपचार सहयोगका निम्ति हेल्पिङ ह्यान्ड्स कालेबुङ आयो अघि।
जोइन्ट फोरमको तत्वाधानमा गोरामुमो श्रमिक संगठन अन्तर्गत बेनेकबोन चियाबारीमा गेट मिटिङ सम्पन्न भएको छ। सभामा संगठनका कार्यकारी अध्यक्ष डीके गुरुङ, महासचिव एसके लामा, सचिव धीरज राई, मन्जिला राई, भ्याली समष्टि सभापति राजु सुब्बा, गोर्खा राष्ट्रिय नारी संगठनबाट वसुन्धरा प्रधान, पम्फा लामा, बेनेकबोन शाखाका गोरामुमो श्रमिक संगठनका अध्यक्ष हेनाङ दोर्जे तामाङ, सचिव जतन राई आदि आदिको उपस्थिति रहेको थियो। सभामा चिया श्रमिकहरूको विभिन्न समस्याबारे चर्चा परिचर्चा गरिएको थियो। सभा विषय कार्यकारी अध्यक्ष डीके गुरुङ अनि सचिव एसके लामाले थप बताएका छन्।
जिन्दाबाद, जिन्दाबाद। श्रमिक एकता जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। श्रमिक दमन गर्नु पाउँदैन। पाउँदैन, पाउँदैन।
दिनको जुन प्र्याक्टिस थियो, त्यो प्र्याक्टिसलाई चाहिँ गोजमुमोमा टिटिपिएलयुको जुन साथीहरूले एग्रिमेन्ट गरेर 180 दिन बनाएको छ र 180 दिन जसको जुन श्रमिकको पाउँदैन त्यसले चाहिँ त्यो एक फ्रिन्ज बेनिफिटहरू पाउँदैन, दौराहरू पाउँदैन भनेर भन्दा चाहिँ यही विषयलाई हामीले निरन्तर दिएर यसको लागि हामी आन्दोलन गरिरहेका छौँ। र हाम्रो साथी, मेरो अगाडिको एचपिडब्लुको साथी जेबी तामाङ जो हुनुहुन्थ्यो र त्यो उहाँहरू सँगसँगै पनि हामीले धेरैवटा चिया बगानमा, प्राय प्राय दार्जिलिङको चिया बगानहरूमा यो विषय लिएर हामीले विरोध जनाउँदै डिटिए समक्ष रिटर्न पनि बुझाइसकेका छौँ र डिटिपिएलयुले गरेको एग्रिमेन्ट फिर्ता लिनुपर्छ भनेर जेबी साथी स्वयंले नै एचपिडब्लुमा हुँदा यो एग्रिमेन्ट डिटिपिएलयुले गरेको हो, यो एग्रिमेन्ट झट्टै विथड्र गर्नुपर्छ भनेर सबै प्राय प्राय गार्डनमा उहाँले त्यो कुरा बताउनु हुँदै भएको हो। तर जब चाहिँ उहाँ फेरि डिटिपिएलयुमा सामेल भयो, डिटिपिएलमा सामेल हुनु साथसाथ उहाँले यो चाहिँ अहिलेको प्रेजेन्ट डिटिपिएलयुले होइन, पहिलाको गोजे वानको डिटिपिएलयुले गरेको हो भनेर फेरि त्यो च्यानलमा दिनुभयो। अनि हिजो मात्र एउटा फेरि उहाँले वक्तव्य दिनुहुँदै थियो, यो 180 दिनको एग्रिमेन्ट कसले गर्यो हामीलाई थाहै छैन। अन्त यस्तो नेता साथीहरूले आज अर्कै वक्तव्य, भोलि अर्कै वक्तव्य, पर्सि अर्कै वक्तव्य र यसरी जनतालाई लट्याउने कामहरू चाहिँ कृपया नगरियो दिया जाओस् भन्ने हामी उहाँलाई फेरि रिक्वेस्ट गर्दछौँ। साथै हामीले बार बार भन्दैछौँ कि यो श्रमिकहरूले 105 दिनको क्षतिपूर्ति दिनैपर्छ आन्दोलनकालको, र उहाँले पनि त्यसरी भनेको। उहाँ अहिले गएर फेरि उहाँले चुपचाप छ, 105 दिनको किन कुरा उठाउँदैन र हाम्रो श्रमिकहरूले 105 दिनको क्षतिपूरण किन पाउँदैन? उहाँ त्यहाँ गएपछि जिटिए 2 को चेयरम्यान, भाइस चेयरम्यानहरूलाई भेटेर उहाँले त्यो 105 दिनको क्षतिपूरण दिलाउन सक्नुपर्ने, या त जिटिएबाट दिनु सक्दैन भने पनि राज्य सरकारलाई भन्नुपर्ने। उहाँहरूको रिलेसन राम्रो छ, उहाँहरूले दिलाउनु सक्छ। अस्ति उहाँले च्यानलमा भन्दै थियो, सबै दिने, ढट्टापट्टा दिने राज्य सरकार, मिनिमम वेज दिने राज्य सरकार, सबै जो पनि दिने राज्य सरकार, उसँग किन दुश्मनी गर्नु भनेर भन्दै थियो। दुश्मनी नगरे मित्रता गर्छ भने मित्रताको माध्यमबाट 105 दिनको क्षतिपूरण यो जुन जिटिएले दिलाउनु पर्छ अथवा डिटिपिएलले दिलाउनु पर्छ। र हामीले उहाँहरूलाई यो बार बार भन्दैछु, यो ढट्टापट्टाको कार्यक्रम पनि जो हाम्रो लगातार निरन्तर यस विषयमा हामीले आन्दोलन गरिरहेको छौँ। बन्द चिया बगानको विषयमा पनि हामीले आन्दोलन गरिरहेको छौँ। यहाँ देख्दछौँ मेडिकलको फेसिलिटिजहरू छैन, बिमारीहरूको सठिक उपचारको व्यवस्था छैन र यो जम्मै जम्मै विषयहरूमा हामी अग्रिम कार्यक्रम गर्नेछौँ। र
गर्दा गर्दै जाँदाखेरि हाम्रो जुन जोइन्ट फोरमले 28 अक्टोबरको दिन, 22 अक्टोबरको दिन जुन प्रोग्राम फ्याँकेको छ, हामीले हाम्रो श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई पनि भारी मात्रामा सडकमा निस्किदिएर यस आन्दोलनलाई सफल पारौँ भनेर बिन्ती भाव गरेको छौँ। र आगामी दिनमा यस्तै प्रकारको यो ब्यानेकबन टी गार्डनमा म्यानेजर पक्षहरूले एकलकाँटे काम गर्छ भने हामीले घोर विरोध गरेर साथसाथै हामी फेरि पनि दोबारा आएर म्यानेजर पक्षसँग बसेको हुनेछौँ। र जुन अहिले डिके सरले भन्नुभयो कि कमानमा दबाईको व्यवस्था ढङ्ग छैन, ठिक छैन, आज उनीहरूको सिक पाउनुपर्ने जुन त्यो पनि समयमा पाएको छैन, रासिन पनि आज म भन्छु यहाँको साथीहरूलाई, तपाईँहरूले म्यानेजर र मालिकको हातबाट यो रासिन जुन चाहिँ छ त्यो चाहिँ तपाईँहरूले लिएर या त तपाईँहरूले एउटा कमिटी गठन गर्नुहोस् या एसएचजी ग्रुप गठन गरेर हुन्छ, कसो प्रकारले तपाईँहरूले मलोमितो गरेर चाहिँ श्रमिकले पाउने रासिन चाहिँ दिइसक्नुपर्छ। भोलिको दिनमा कमानको मालिक र म्यानेजर भागेर जाला, त्यो समयमा हाम्रो श्रमिक भोकभोकै नहोस्।
भारत नेपाल मैत्रिक सम्बन्धलाई बढावा दिँदै सिलगढीदेखि काठमाडौँसम्मको भारत नेपाल मैत्री बस सेवा सोमबारबाट सुरु गरिएको छ। नेपालको राजधानी काठमाडौँदेखि सिलगढीसम्मको सिधा बस सेवा सोमबारदेखि सुरु गरिएको छ। एयर कन्डिसन सहितको 44 सिट भएको उक्त बसले काठमाडौँदेखि सिलगढीसम्मको 650 किलोमिटर लामो यात्रा तय गर्न 18 घण्टाको समय लिने भएको छ। उक्त बसको भाडा भारतीय रुपियाँ 1250 राखिएको छ। उक्त बस सेवा नेपालका लागि भारतीय राजदूत मन्जीव सिंह पुरी अनि नेपालका यातायात मन्त्री रघुवीर महासेठद्वारा संयुक्त रूपमा उद्घाटन गरिएको थियो। ट्राफिक नियम र सडक सुरक्षा विषय लिएर कालेबुङ ट्राफिक पुलिसद्वारा रकभेल एकाडेमीका विद्यार्थीहरूलाई प्रत्यक्ष शिक्षा दिएको छ। सडक सुरक्षा विषय रकभेल एकाडेमीमा विद्यार्थीहरूलाई शिक्षा दिइने गरिएको छ भने त्यसै क्रममा ट्राफिक पुलिसको सहयोगमा ती विद्यार्थीहरूलाई लिएर उक्त विषय प्रत्यक्ष ज्ञान दिनको निम्ति आज कालेबुङ ठानाडाँडा, डम्बर चोक लगायत विभिन्न स्थानमा ट्राफिक पुलिसद्वारा विद्यार्थीहरूलाई ट्राफिक नियम सिकाइएको थियो। उक्त विषय ट्राफिक ओसी सुरज लामाले थप बताएका छन्।
त्यसमा एक्चुअली प्र्याक्टिकलमा चाहिँ के हुँदो रहेछ, ट्राफिक भनेको के हो, कताको के सिग्नल, उनीहरूको नलेजमा दिनुको लागि चाहिँ उनीहरू रकभेल स्कुलको स्टुडेन्टहरूलाई चाहिँ गाइड छ होला सायद, उनीहरूलाई ल्याएर चाहिँ हामीले डम्बर चोक भयो, थानडाँडामा भयो, उनीहरूलाई चाहिँ एउटा ज्ञान दिएको क्या, एक्चुअली फिल्डमा चाहिँ के गर्नुपर्ने भनेर चाहिँ त्यही ट्राफिकको विषयमा चाहिँ उनीहरूलाई एक दुईवटा प्र्याक्टिकल, आज त फर्स्ट हो यिनीहरूको प्र्याक्टिकल, कताबाट गाडी रोक्दाखेरि कता रोक्नुपर्छ, हातको साइन के हुनुपर्छ, र त्यही चाहिँ हामीले अहिले कालिम्पोङ ट्राफिकको पुलिसबाट फर्स्ट चाहिँ रकभेल स्कुललाई चाहिँ हामीले यो ज्ञान दिइरहेछौँ। र आउँदो दिनहरू पनि हाम्रो एसपी साहेबको अनुमति लिएर एसपी साहेबले जुन चाहिँ यो ट्राफिक विषयमा जुन चाहिँ उयो गर्नुभएको छ र प्रत्येक स्कुललाई नै यसरी हामीले इन्भाइट गर्छौँ, त्यो स्कुलमा गएर यो ट्राफिकको विषयमा, सिग्नलको विषयमा र सबलाई एउटा ज्ञान, डबल हेलमेट लाउनु पर्ने, सिट बेल्ट लाउनु पर्ने, एक्सिडेन्ट एकदमै कम्तीको लागि ड्रङ्क एन्ड ड्राइभिङ, गाडी मातेर कुदाउनु भएन, त्यो विषयमा पनि हामीले साहेबसित कन्सल्ट गरेर र आउँदो दिनहरूमा यसरी नै एउटा प्रोग्राम हामी हाम्रो कालिम्पोङ सहरमा गर्छौँ।
कालेबुङ अस्पतालमा देखा परेका विभिन्न समस्याहरूको जायजा लिन आज इन्टरनेसनल ह्युमन राइट्स कालेबुङका प्रतिनिधिहरू अस्पताल पुगेका थिए। अस्पतालमा थुप्रै लापरवाहीहरू देखिएको साथै उच्च अधिकारीहरूसँग ठिकसँग जोगाजोग गर्न नसकिएको भन्दै प्रशासनले यस विषय उचित पहल गर्नुपर्ने काउन्सिलका भाइस प्रेसिडेन्ट दिलीप प्रधानले अपिल गरेका छन्।
तपाईँ चाहिँ नानीको आमा, उसलाई किन आइसियुमा लगेको छैन? यो भेन्टिलेटर मात्रै हो? के भन्दैछ डाक्टरले? तपाईँहरू सोधखोज गर्नुहोस् त।
मसँग वुमेन सेलको प्रेसिडेन्ट अनि अन्य मेम्बरहरू लिएर चाहिँ हामी कालिम्पोङ डिस्ट्रिक्ट हस्पिटलमा भिजिट गर्न गएको थियौँ। त्यहाँ धेरै दिनदेखि अगाडि हामीले केही कम्प्लेनहरू त्यहाँको बिमारीहरूबाट सुने बापत हामी गएको थियौँ र जाँदाखेरि हामीले फर्स्ट अफ अल त हामी गएर ओपिडीमा त्यहाँ गएर हामीले हेऱ्यौँ र डक्टर दुईजना मात्रै, अनि यति साह्रो त्यहाँ पेसेन्टहरू देख्यौँ। आज जब डक्टर जिएमडीको पनि त्यहाँ भिजिट रहेछ, अनि डक्टर जिएमडी थिएन, अनि त्यहाँ धेरै बस्ने ठाउँ पनि छैन, बाहिरपट्टि बेन्च राखिदिनुपर्छ त्यो पनि छैन, मान्छेहरू बुढाबुढीहरू नानी बोकेर यति साह्रो त्यहाँ देख्यौँ। अनि त्यसले गर्दाखेरि हामी सिधै सुप्रिन्टेन्डेन्टकोमा गयौँ र सुप्रिन्टेन्डेन्टकोमा पुग्दाखेरि चाहिँ डक्टर जिएमडी मात्रै रहेछ भित्र। अनि उहाँलाई सोद्धाखेरि I don't know भनेर उहाँ निक्लेर जानुभयो। अनि सुप्रिन्टेन्डेन्ट कहाँ गयो भन्दाखेरि सिएमओकोमा गयो भनेर हामीलाई भन्यो। अनि त्यहाँदेखि फेरि ठिकै छ भनेर हामी त्यहाँबाट फेरि भिजिट गर्नु, male ward female ward visit गर्दै गर्दै गयौँ, अनि सर्जिकल पनि भिजिट गऱ्यौँ, अनि अन्तमा आएर हामी चिल्ड्रेन वार्ड भिजिट गऱ्यौँ। र चिल्ड्रेन वार्डमा भिजिट गर्दाखेरि त्यहाँ चाहिँ बडो दुःख लाग्दो कुराहरू देख्यौँ। एक त त्यहाँ फ्यान छँदै छैन, नानीहरूलाई यति साह्रो गरम भएको हामीले त्यहाँ देख्यौँ। अनि दोस्रो कुरा चाहिँ त्यहाँ अझै त्यहाँ हामीले फुटेजमा राखेको छ, एउटा नानी यति साह्रो एउटा सिरियस कन्डिसनमा, खासमा उसलाई आइसियुमा लगेर राख्नुपर्ने त्यो पनि छैन, अनि फ्यान छैन, बत्ती छैन। अनि हामीले त्यहाँको सिस्टरलाई भन्यो यो किन चाहिँ यस्तो प्रकारको हुँदैछ भन्दाखेरि उहाँले भन्नु हामीले कम्प्लेन गरेको र अहिलेसम्म फेरिदिएको छैन र यो प्रशासनले यसलाई किन ढिलाइ गर्दैछ भनेर हामी फेरि पनि सीएमओको अफिसमा जाँदाखेरि अनि कहाँ छ सिएमओ भन्दा सिएमओ छैन, अनि सुप्रिन्टेन्डेन्ट चाहिँ माथि मिटिङ हुँदैछ भन्यो। अन्त हामीले भने यसो अलिकति टाइम दिनुहोस्, हामीलाई दिनु भन्नुहोस्, हामी त्यहाँ गएर उहाँहरूसँग बात गर्छौँ, यो हामी उहाँहरूलाई भन्छौँ भन्दाखेरि त्यहाँ पुग्दाखेरि त्यहाँ चाहिँ फेरि डक्टर जिएमडी फेरि त्यहाँ उकालो जाँदो रहेछ हेर्नुहोस्। अनि हामीलाई टाइम दिएन, त्यसले गर्दा हामी सहजै फर्केर यहाँ आएर हामीले च्यानलको छेउमा आएर हामीले कन्ट्याक्ट गऱ्यौँ सुप्रिन्टेन्डेन्टलाई। र सुप्रिन्टेन्डेन्टलाई कन्ट्याक्ट गर्दाखेरि फोन मार्फत कन्ट्याक्ट गर्दा चाहिँ उहाँले भन्नुभयो म 2 दिनको छुट्टीमा छु र एसिस्टेन्ट सुप्रिन्टेन्डेन्ट छ उहाँहरूलाई कन्ट्याक्ट गर्नुहोस् भने। अन्त हामीले भन्यो हामीले माथि त्यत्रो खोज्दा हामीले दिएन, ठिकै छ हामी त अब च्यानल मार्फत गर्छौँ भनेर उहाँलाई त्यही खालको हामीले भनेको छौँ। र यसरी अब यसो एउटा लापरवाही हामीले देखिरहेको छौँ, एउटा सानो नानीहरूलाई त्यो यति साह्रो बिजोग हामीले देख्यौँ। र यसले गर्दाखेरि प्रशासनले आज किन यो कुरोलाई ध्यान दिँदैन, दिनुपर्ने खासमा। र प्रशासनले ध्यान दिएर पहिलो कुरो यो चाहिँ हेर्नुपर्ने, अनि डक्टरहरू पनि टाइममा आइदिनु पर्ने, भिजिट गरिदिनु पर्ने, अनि त्यहाँ पेसेन्टहरूलाई त्यहाँ बस्ने ठाउँहरू छैन। र यो कुरो लिएर चाहिँ आज हामी प्रशासनलाई यही कुरो सोध्नेवाला छौँ। अनि प्रशासनले यसलाई चाहिँ मध्यनजर राखेर चाहिँ यो प्रति ध्यान दियोस् भनिकन हामी आग्रह पनि गर्न चाहन्छौँ हाम्रो ह्युमन राइट्सबाट।
केन्द्र सरकारको नीति आयोगद्वारा आर्थिक रूपमा पछाडिएका जिल्लाहरूलाई लिएर समग्र विकास गर्ने योजनामा दार्जिलिङ कालेबुङ जिल्लालाई पनि समावेश गरिनुपर्ने विषय लिएर सांसद राजु विष्टलाई ज्ञापन बुझाइएको कालेबुङ कृषक कल्याण सङ्गठनका महासचिव विष्णु छेत्रीले बताएका छन्।
र यो सबैलाई ध्यानमा राखेर उहाँलाई संज्ञानमा लिने र यसमाथि तपाईँले जो सम्बन्धित निकायहरू छ उनीहरूसँग बातचित गरेर अगर यो हुनसक्छ, किनभने हामी एज अ सङ्गठनकै हाम्रो उसमा चाहिँ हामीलाई लागि यो पस्नु सक्छ, यसमा अन्तर्भुक्त हुनसक्छ भन्ने त्यो अध्ययनको नाताले चाहिँ हामीले उहाँलाई पत्रचार गरेको छौँ र उहाँलाई हामीले आग्रह गरेको छौँ यो दुइटै जिल्लालाई एउटा एसपिरेसन डिस्ट्रिक्ट प्रोग्रामभित्र चाहिँ अन्तर्भुक्त गरिदिने, सँगसँगै यसलाई इकोनोमिकली ब्याकवर्ड एरियालाई पनि अन्तर्गत पनि यसलाई घोषित गरिदिने उहाँलाई चाहिँ हामीले आग्रह गरेको छौँ। त्यसो गर्दाखेरि यो दुईवटा जिल्लाको एउटा समुचित तपाईँको एउटा विकास पनि भएर जान्छ, किनभने 18 वर्ष भयो पञ्चायत इलेक्सन भएको छैन र जो कुनै पनि व्यवस्था लालकोटीद्वारा भयो त्यो लालकोटीको व्यवस्थाले पनि हाम्रो जति पनि विकासकै एसपिरेसनलाई पनि मतलब मिटअप गर्नु सकेन, फुलफिल गर्नु सकेन, होइन। र त्यसले गर्दाखेरि आजको दिनमा जति पनि संसाधनहरू छ त्यो धेरै नै क्षय भएर जाँदैछ, नष्ट भएर जाँदैछ। इभन अब त के छ भने गाउँ त तपाईँको मोटामोटी त्यो के अरे अब खाली हुँदै जाँदैछ त्यस्तो, किनभने छोराछोरीहरू पढेका नानीहरू कोही पनि बस्नु मान्दैन, किनभने त्यो त्यहाँनिर दह्रो रोजगारको स्थिति छैन र कृषि नै एउटा मतलब तपाईँको एउटा विकल्पको रूपमा उहाँहरूले देख्नु सकेको छैन। र यसमा भारत सरकारले एउटा इन्टरभेन्सन गरोस् र ध्यान पनि आकर्षण गर्नुको लागि चाहिँ हामीले विशेष सांसद महोदयको तर्फलाई चाहिँ हामीले एउटा मतलब आग्रह र एउटा अपिल चाहिँ हामीले टक्राएका छौँ।
कालेबुङ कम्सी निवासी बैजित राईको उपचारको निम्ति हेल्पिङ ह्यान्ड्स कालेबुङ अघि आएको छ। कालेबुङको हेल्पिङ ह्यान्ड्सद्वारा विभिन्न सामाजिक कार्य गरिँदै आइरहेको छ भने कम्सी निवासी बैजित राईको उपचार हेतु आजबाट कालेबुङ सहरका विभिन्न स्थानहरूमा स्टल राखिएको छ। उक्त स्टलबाट उठेको रकमद्वारा बिरामीको उपचार गर्न सहयोग पुग्ने भएकाले सबैले बिरामीको सहयोगको निम्ति अघि आइदिने आह्वान गरिएको छ।
उसको चाहिँ युरिनको प्रब्लम रहेछ है, अनि ऊ चाहिँ एकदमै त्यो युरिन पाइप चाहिँ उसको फेरिरहनु पर्दो रहेछ। अनि उसकोमा चाहिँ सरकारी हस्पिटलमा लगेर 49 भने यस्तै 49 रुपिसको त्यो युरिन पाइपहरू फेर्ने त्योसम्म पनि उसकोमा अब पैसाहरू नभएको होइन। अब कमाउने मान्छे नै ऊ बाउ, त्यसकै लागि चाहिँ हामीलाई फर्स्ट उनीहरूबाट हेल्प मागेको थियो। हामीले गएर हामी हाम्रो टोली भएर गएर गरेको थियौँ। सेकेन्डमा पनि हामीले उनीहरूलाई गरेको थियौँ है, मनी ट्रस्टसम्म पनि ल्याएको थियौँ। र यो चाहिँ हामीलाई थर्ड उनीहरूले फेरि थर्ड अपिल गरेको हो। र चाहिँ हामीले यहाँनिर आज चाहिँ उसको नाममा चाहिँ फन्ड राइजिङ क्याम्प लगाएको छौँ। अहिले बिमारी घरमै छ, अन्त बाहिर लानु भन्दैछ अरे होइन। अन्त सिलगढीसम्म लानु पनि उनीहरूले चाहिँ असक्षम छ, उनीहरू सकेको छैन। त्यसको लागि चाहिँ अब हामीले यो आजदेखि क्याम्प राखेको छौँ।
अखिल भारतीय नेवार सङ्गठन राङबाङ भ्याली आञ्चलिक समितिको सभा सुके पोखरीमा सम्पन्न भएको छ।
सभाको अध्यक्षता जेएन प्रधानले गरेका थिए। संगठनको कार्यालयमा सम्पन्न उक्त सभा सचिव कृष्ण प्रधानद्वारा सञ्चालन गरिएको थियो। सभामा आञ्चलिक समिति तथा त्यस अन्तर्गत सम्पूर्ण 11वटा शाखाहरूका पदाधिकारी, प्रतिनिधि साथै सदस्यहरूको उपस्थिति रहेको थियो। सभामा संगठनको मर्यादा, संस्कृति, भाषिक आदि विषयहरूमा चर्चा गरिएको थियो। यसैबीच संगठन अनि शाखामा रहेका एकाधिक समस्या समाधानको पहल गरिने तथा नेवार सांस्कृतिक एवं विकास बोर्ड मार्फत समाधान हुन सक्ने समस्याका निम्ति चेयरम्यानसित भेट गरेर उक्त समस्या सुल्झाउने पहल गरिने प्रस्ताव पनि ग्रहण गरिएको थियो। सभालाई कोषाध्यक्ष सुभाष प्रधान साथै जीवन प्रधान, डिएन प्रधान, भक्त प्रधान, नारद प्रधान आदिले सम्बोधन गरेका थिए।
सहायता गर्नुपर्छ। हाम्रो जति पनि सङ्गठनका मेम्बरहरू हुनुहुन्छ, तपाईँहरू यताउति नभट्किकन सङ्गठनमा दरिलो भएर बसिदिनुहोस्, साङ्गठनिक ढङ्गले बसिदिनुहोस्, सङ्गठनलाई सहायता पुर्याउनुहोस् भन्ने हामी निवेदन गर्दछौँ। र आज जति पनि यो सभामा उपस्थित हुनुभयो, हाम्रो 11वटा शाखाका जति पनि पदाधिकारीगणहरू हुनुहुन्छ, उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।
धजे क्षेत्रको पवित्र हृदय पल्लीको तत्वावधानमा पल्ली स्तरीय सन्त मोनिका अर्थात् आमा दिवस पालन गरिएको छ।
रेभरेन्ड फादर टोमी अगस्टिनको विशेष उपस्थितिमा सम्पन्न कार्यक्रमलाई एमएसएमएच कन्भेन्टका सुपिरियर निल्लीले सञ्चालन गरेकी थिइन्। पल्ली पिता रेभरेन्ड फादर रेमन्ड टुडू, नोभिसियह रेभरेन्ड फादर सामुएल मण्डल, फादर अनुप मिन्ज आदिको सभामा उपस्थिति रहेको थियो। यसका साथै कार्यक्रममा एभन ग्रुप अनि कन्भेन्टका सिस्टरहरूको पनि सहभागिता रहेको थियो। एमएसएमएच कन्भेन्टका सिस्टर तथा धजे पल्लीका आमाहरूको उपस्थितिबीच सम्पन्न कार्यक्रममा आमाहरूका निम्ति 2 दिवसीय आत्मिक साधना राखिएको थियो। राजेन ब्यानर्जीद्वारा सञ्चालन गरिएको उक्त कार्यक्रममा परिवार तथा मण्डलीमा आमाहरूको के कस्तो भूमिका हुनुपर्ने त्यसबारे ब्यानर्जीले महत्त्वपूर्ण सुझाव राखेका थिए। सांस्कृतिक प्रस्तुति समावेश गरिएको कार्यक्रमको अन्तमा रेभरेन्ड फादर टोमी अगस्टिनले मिस्सा बलिदान दिएका थिए।
अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि।
केटिभी समाचारका सहप्रायोजक फ्रेडोरा।
पुरुष र महिलाको निम्ति एउटा 100% आयुर्वेदिक उत्पादन।
Caliber Opticals, computerized digital eye testing center, Kalimpong. Saurya's Telecom, mobile sales and service, opposite Kanchan Cinema Hall, Kalimpong. Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong. My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। दिल्ली स्टोर, आरसिमेन्ट रोड, कालिम्पोङ अनि Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers.
Joint फोरमको तत्वाधानमा गोरामुमो श्रमिक सङ्गठन अन्तर्गत बेनेक बोन चियाबारीमा गेट मिटिङ सम्पन्न। सिलगढीदेखि काठमाडौँसम्मको सोझो नेपाल भारत मैत्री बस सेवा सुरु। ट्राफिक नियम अनि सडक सुरक्षा विषय कालेबुङ ट्राफिक पुलिसद्वारा रकभेल एकाडेमीका विद्यार्थीहरूलाई प्रत्यक्ष शिक्षा प्रदान। कालेबुङ अस्पतालमा देखा परेका विभिन्न समस्याहरूको इन्टरनेसनल ह्युमन राइट्स काउन्सिल कालेबुङद्वारा जायजा।
अस्पतालमा थुप्रै लापरवाहीहरू भइरहेको काउन्सिलको आरोप। अनि कम्सी निवासी बैजित राईको उपचार सहयोगका निम्ति हेल्पिङ ह्यान्ड्स कालेबुङ आयो अघि।
हवस् त दर्शकवृन्द, यो थियो आजको समाचार। भोलि फेरि प्रस्तुत हुनेछौँ। तबसम्मको निम्ति म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।
अन्त्येष्टि कार्यको सूचना। रेली रोड नियर मनी ग्यारेज कालेबुङ निवासी रतन शर्माको गत 18 अगस्त 2019 को दिन निधन भएको थियो। उनको अन्त्येष्टि कार्य आगामी 29 अगस्त 2019 का दिन निज वासस्थान रेली रोड नियर मनी ग्यारेजमा सम्पन्न हुने भएको छ। यसर्थ उक्त दिन सम्पूर्ण इष्टमित्र, आफन्तजन एवं शुभचिन्तकहरूलाई उपस्थित भइदिनु हुन अनुरोध गरिन्छ। विनीत रुद्रप्रसाद शर्मा पिता, नन्दमाया शर्मा माता, अनु शर्मा पत्नी, आविष्कार शर्मा छोरा, अविष्णा शर्मा छोरी, तपस अनि दिपा शर्मा दाजु भाउजू, गङ्गा अनि अर्जुन न्यौपाने दिदी भेना, रिशान्त शर्मा भतिज एवं सम्पूर्ण शोकाकुल परिवार। National Expo 2019, Kalimpong's Lifestyle Shopping Festival, तपाईंहरूको आफ्नै मेला 1 अगस्त 2019 बाट कालेबुङको टाउन हल परिसरमा सम्पन्न भइरहेको छ। मेलामा भारतभरिबाट विभिन्न प्रकारका 500 भन्दा अधिक सरसामानहरू उपलब्ध छ, जसमा household goods, handlooms, handicraft, jewelleries, leather goods आदि आदि उपलब्ध रहेको छ। मेलामा मनसुन अफर पनि चलिरहेको छ। एकचोटि अवश्य आउनुहोस्। National Expo 2019 Mega Trade Fair, venue Kalebung Town Hall परिसर।
APNIC School of Medical Scribing Private Limited. We provide training for the certificate program in medical scribing by CPMS India. CPMS is a 9 months, 3-level certificate program. Guaranteed industry internship while studying. Earn while you learn, stipends from the 5th months. 100% placement guarantee. Minimum starting monthly salary of rupees 40,000, post on-job training. The candidate are required to have their minimum qualification up to class 12. APNIC School of Medical Scribing, East Main Road, Kalimpong. To contact us 7407090675 or 9593677454. Or either you can email us at apnicmedscribing@gmail.com. For more details, please visit www.apnicmedscribing.com.
प्रत्येक दिन बिहान 7 बजेदेखि बेलुकी 9 बजेसम्म खुल्लै रहने एमएस गेटवेल फार्मेसीमा सबै प्रकारको दबाईहरू पाउनका साथै भेटनेरी दबाईहरू पनि पाइन्छ भने जेनरल फिजिसियन डाक्टर कमल एन गुप्तालाई पनि भेट्न सकिन्छ। यसका साथै walking sticks, glucometer, weighing scale, abdominal अनि LS belt, health supplement powder आदि चाहिएमा पनि सधैँ सम्झनुहोस् एमएस गेटवेल फार्मेसी, कालिम्पोङ मोटर स्ट्यान्ड, दार्जिलिङ सेन्टिगेट नजिक। कन्ट्याक्ट नम्बर 9733573393 अनि 8967851139।
प्रस्तुत छ फ्रेडोरा, पुरुष र महिलाको निम्ति एउटा 100% आयुर्वेदिक उत्पादन। हेर्नुहोस्, फ्रेडोराका प्रयोगकर्ताहरू के भन्छन्।
मेरो नाम दिपेशना शर्मा हो अनि म चाहिँ एउटा कलेजको स्टुडेन्ट हो। एक्चुली मेरो घरमा चाहिँ बाबाको खुट्टा गनाउने प्रब्लम्स थियो। आजभन्दा एक महिना अगाडि चाहिँ मैले फेसबुकमा यो फेडोरा कम्पनीको एउटा एड देखेको थिएँ। अनि त्यो दिन चाहिँ मैले मेडिकल स्टोरमा गएर यो फेडोरा कम्पनीको फुट पाउडर लिएँ अनि बाबालाई यो सजेस्ट गरेँ। अन्त बाबाले त्यो दिनदेखि नै यो फुट पाउडर युज गरिरहनु भएको छ अनि बाबाले राम्रो रिजल्ट पाउनुभयो। अनि बाबाको फुट त्यो जुन चाहिँ खुट्टा गनाउने प्रब्लम थियो, अहिले एकदमै सर्ट आउट भएको छ अनि हामी एकदमै खुसी छौँ। यो परेसानी त हामीबाट दूर भएको छ। म चाहिँ तपाईँहरूलाई पनि सजेस्ट गर्न चाहन्छु कि कसैको पनि यस्तो प्रब्लम्स छ भने चाहिँ तपाईँहरूले युज गर्न सक्नुहुन्छ, एकदमै बेस्ट रिजल्ट पाउनुहुनेछ। हामी यो रिजल्टबाट एकदमै खुसी छौँ। I am so thankful to Fedora company.
आजै गएर नजिकैको पसलहरूबाट फेडोरा लिनुहोस्। अझ धेरै जानकारीको लागि लगन गर्नुहोस् www.fedora.co.in।
Super Speciality Dental Clinic, Radhakrishna Medical Store, Bank of Baroda नजिक, 10 माइल ऋषि रोड, कालेबुङ। यहाँ युएसएबाट प्रशिक्षित तथा अनुभवी कस्मेटिक डेन्टल सर्जनद्वारा कस्मेटिक डेन्टल ट्रिटमेन्ट गरिन्छ। साथै यहाँ एकै दिनमा क्षमताभित्रको दरमा अनि पूर्ण वारेन्टीका साथ बेस्ट क्वालिटी डेन्टल ट्रिटमेन्ट उपलब्ध रहेको छ। भेट्ने समय सोमबारदेखि शनिबारसम्म, बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म। सम्पर्क number 9083199327। Super Speciality Dental Clinic.
Rockville Management College, situated in a green and serene environment of Kalimpong, is the only West Bengal University of Technology, WBUT, affiliated college in the hills.
यो युनिभर्सिटी चाहिँ कस्तो युनिभर्सिटी हो भने यो जुन चाहिँ रेगुलर कोर्सहरू बिए, बिकम, बिएससी दिने युनिभर्सिटी होइन। This was a purely a technical university. Technical भन्दा यो इन्जिनियरिङ म्यानेजमेन्टको लागि मात्रै बनाएको। यो 2012मा हाम्रो कलेज चाहिँ डब्लुबियुटीसँग एफिलिएट भयो र यो साल चाहिँ हामीले के गर्दैछौँ भने नयाँ कोर्स हामीले गर्दैछौँ। प्रायः जस्तोले होटल म्यानेजमेन्ट भन्छ, तर यसको टेक्निकल प्रपर नोमेनक्लेचर चाहिँ BSc in Hospitality and Hotel Administration र हामीले गर्दैछौँ। यो चाहिँ डिग्री प्रोग्राम हुन्छ, which will be given to you from a state government recognized university, जुन चाहिँ पछि गएर कुनै इक्जाममा बस्दा पनि जुन इक्जामको, वेदर it's national, central गभर्मेन्टको होस् या स्टेट गभर्मेन्टको होस्, जुनै इक्जाम हुन्छ, सिभिल सर्भिस होस्, ब्याङ्किङ इक्जाम होस्, डब्लुबिसिएस होस्, जुनै पनि इक्जाममा जहाँ चाहिँ रिक्वायरमेन्ट क्लियरली लेखेको हुन्छ गभर्मेन्टले कि the candidate has to be a graduate from any recognized university in any stream. If they have done this degree गरेको छ भने चाहिँ, जुन चाहिँ युनिभर्सिटीले दिएको हुन्छ त्यो गरेको छ भने चाहिँ ऊ एलिजिबल। होटल म्यानेजमेन्टमै जानुपर्छ भन्ने छैन, अरू जबको लागि पनि अप्लाई गरे हुन्छ। र जुन चाहिँ हामीले यो जुन चाहिँ हस्पिटालिटी गरेको, यो एकदमै रेकग्नाइज डिग्री र यसको फिस स्ट्रक्चर पनि हामीले एकदमै कम्ती राखेको छौँ, रिजनेबल, कम्ती भन्दा रिजनेबल राखेको छौँ। यसमा 3 सालको कोर्स हुन्छ, 6-6 महिनाको एउटा सेमेस्टर हुन्छ। पर सेमेस्टर सुरुमा 28,500 छ र नेक्स्ट सेमेस्टरदेखि चाहिँ नेक्स्ट 5 सेमेस्टर्समा चाहिँ they have to pay only 20,000 गर्दा टोटलमा तपाईँको एउटा नानीको खर्च 1 लाख 20मा तपाईँले 3 इयर्स डिग्री, 3 इयर्स हस्पिटालिटीमा डिग्री पनि पाउँदैछ। साथसाथै हामीले के गर्दैछौँ भने इन्टर्नसिप पनि गर्दैछौँ, साथसाथै हामीले प्लेसमेन्ट पनि गर्दैछौँ।
Further details, contact Rockville Management College near Pineview Nursery, Atisha Road, Kalimpong, or mobile number 8653809777 or 9932480603.
You can also visit the Facebook page www.facebook.com/RockvilleManagementCollege.
आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, fridge, LED TV, washing machine, mobile phones आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352, 9046585557 अनि 03552256285।
सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको concrete tiles, metric tiles, floor tiles, wall tiles, marble अनि ग्रानाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको fancy sanitary items, vanity wallpaper, PVC pipe आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस्, कृष्ण मार्बल, Sambala Building, opposite LIC office, 10th Mile, Rishi Road, Kalimpong. Contact number 9832388735.
Welcome to Sushant's Karate Do Academy, affiliated with Seiko Kai Karate Do International, India, officially approved by Karate Do Association of Bengal and Karate Association of India. Members of Kalimpong District Karate Do Association, Asian Karate Do Federation, World Karate Federation. Recognized by Indian Olympic Association and Government of India, Ministry of Youth Affairs and Sports. Special features are Karate Do as sports, traditional karate, physical fitness, self-defense, meditation and yoga, special self-defense class for girls. Contact for admission 9933423098 or 7076766302. Email sushankarate@gmail.com. Website www.sushankarateindia.org.
Webel Computer Training Center, a Government of West Bengal undertaking, presents job-oriented career courses with well-equipped and highly technologized classroom. Courses: Diploma in Software Application, duration 1 year; Diploma in Financial Accounting, duration 6 months; Diploma in Desktop Publication, duration 6 months; Certificate in Computer Application, Certificate in Tally, Certificate in C++, Certificate in Java and HTML, Certificate in Internet and Email, and other short-term courses are also offered. For details, please contact Webel Computer Training Center, 10th Mile near Dr. Malik's Nursing Home, Kalimpong. Mobile number 8388010252 and 9732274615. Webel Computer Training Center also has its branch at Siliguri and Kurseong. Please contact near Super Cyber, opposite Church Patel Road, Pradhan Nagar, Siliguri. Contact number 9732274615. Email webelsiliguri@gmail.com and 6 Park location, behind supermarket, below old FCI Godown, Kurseong. ANM, GNM अनि बीएससी नर्सिङ गर्नेहरूको निम्ति सुनौलो अवसर। के तपाईँ जापान जान चाहनुहुन्छ? जापानमा गएर महिनाको 1 लाखदेखि 1.5 लाखसम्म कमाउन चाहनुहुन्छ? पैसाको साथसाथै कामको अन्तर्राष्ट्रिय अनुभव बटुल्न चाहनुहुन्छ भने आजै सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Kalebung, जहाँ तपाईँ TITP, Technical Intern Training Program मार्फत जापानमा गएर काम गर्न सक्नुहुनेछ। भारत सरकारले जापानको सरकारसँग मिलेर देशका यस्ता स्किल्ड वर्करहरूको निम्ति 5 वर्ष जापान गएर काम गर्ने व्यवस्था गरेको छ, जसको निम्ति तपाईँले पहिले जापानिज भाषा सिक्न पर्नेछ, जो IL&FS Institute of Skills कालेबुङमा सिकाइनेछ। त्यसपछि जापानमा काम गर्न जानको निम्ति सम्पूर्ण व्यवस्था गरिनेछ। Minimum qualification ANM, GNM, BSc nursing, age 21 to 32 years. अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Craft Teachers Training Centre, Chitrabhanu, Kalebung, 0355225690 9, 9641050604 अनि 6296534143।
Samsung, Vivo, Oppo, Nokia आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा।
First floor, Kanchan Cinema Hall, शहीद दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, headphone, Bluetooth and normal charger, Bluetooth speakers, batteries, phone cover, temper glass, WiFi router सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ। अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईंहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697।
Caliber Opticals, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. तपाईंको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र भरपर्दो ठाउँ हो क्यालिबर अप्टिकल्स। यहाँ computerized digital eye testing LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका I surgeon doctor Dhirendra Singh बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्। जसमा आँखा जाँच गराउन चाहने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको चस्मा, फ्यान्सी चस्मा, फ्रेम, ग्लास आदि उचित मूल्यमा पाउनुहुनेछ। Caliber Opticals, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. Contact number 9749532056, 9832416075, 8768410483.
उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। हाल यहाँ तपाईंहरूले ब्रान्डेड कम्पनीहरू Bata, Liberty, Adidas, Reebok, Nike, Woodland, Crocs, Dog Bag, One Polar, Camel Mountain, Playboy, Force 10 आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईंहरूले गुणस्तरीय school bag, school dress, school shoes, canvas, stationery item, water bottle, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आजै आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। Advait Motors, 9th Mile, Kalimpong. Authorized dealer of Yamaha two wheelers. सबै रेन्जको यामाहा बाइक अनि स्कुटी यहाँ तपाईंहरूले पाउनुहुनेछ। यहाँ तपाईंहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामाहा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामाहा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाहाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।